चेला बनाऊ, पिता पुत्र पवित्र आत्माको नाउँमा बप्तिस्मा देऊ। परमेश्वरको पुत्र मानिसको पुत्र भएर यो संसारमा आउनुभयो ताकि मानिसको पुत्र परमेश्वरको पुत्र बन्न सकोस्। आमेन। फेरि म दोहोऱ्याउन चाहन्छु, परमेश्वरको पुत्र मानिसको पुत्र भएर यो संसारमा आउनुभयो ताकि मानिसको पुत्र परमेश्वरको पुत्र बन्न सकोस्। आमेन। अनि मानिसको पुत्र पनि परमेश्वरको पुत्र मात्र होइन, जुन परिचय हामीले हाम्रो जीवनमा गुमाएका थियौँ त्यो परिचय पनि हामीलाई उहाँले दिनुभएको छ। येशू ख्रीष्टले चेलाहरूलाई के भन्नुभयो थाहा छ? तिमीहरू यो संसारको नुन ज्योति हौ। नुनलाई बुझ्नु पर्दा नुनको यो पृष्ठभूमि हेर्दा यहुदीहरूलाई नुन के कुराको लागि प्रयोग गर्थ्यो भन्दा माछा उनीहरूलाई मन पर्थ्यो। यद्यपि फ्रिज त्यो समयमा रेफ्रिजरेटर थिएन, रेफ्रिजरेटर नभएको कारणले गर्दा उनीहरूले नुनले माछालाई मजाले कभर गरेर कुहिनबाट बचाउँथ्यो। जब परमेश्वरले सरी जब येशू ख्रीष्टले यो भन्नुभयो तिमीहरू यो संसारको नुन हौ, वास्तवमा उहाँले यही भन्दै हुनुहुन्छ, तिमीहरू बचाउने तत्त्व हो। मेरो प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, आज हामी संसारमा हेर्छौँ भने यो राष्ट्रमा कुनै आशा छैन, यो नेपालको सरकारमा कुनै आशा छैन। मानिसहरू यी दिनमा दुःखले अनि पीडाले येशू ख्रीष्टलाई नजानिकन कुहिराखेका छन्। अब यो हाम्रो उत्तरदायित्व हो कि बचाउने तत्त्व भएर नेपाल राष्ट्रलाई ख्रीष्टमा हामीले जित्न छ। हालेलुया। परमेश्वरले तपाईँहरूलाई आशिष दिनुभएको होस्। अब म हाम्रो अरू गेस्टहरूलाई पनि अगाडि बोलाउँछु, उहाँहरू पालै पालो आउनुहुनेछ।